तपाईँको श्रीमती हराउनु भएको छ, तपाईँको मनमा केही छ त्यस्तो अलिकति डरहरू त्यस्तो केही छ?
डरहरू छ नि सर, डर छ, डर छ, उदास छ, तनाव छ, हेर्नुहोस् भेट्टे हुन्छ भन्ने छ।
कति वर्ष हुनुभयो विवाह भएको तपाईँहरूको?
मेरो 17-18 साल भएको थियो।
17-18 साल।
बिहे भएको भने?
बिहे भएको छ।
बिहे भएको त भयो 40।
उमेरले कति पुग्नुभयो तपाईँ?
म त 56 सालको छु भाइ।
2056 साल के?
नै। 56 साल भयो।
मतलब उमेर चाहिँ 56 वर्ष भयो।
हजुर, 24 साल म।
मम्मीलाई सम्झेर मनमा के भइरहेछ तपाईँको यतिखेर?
अब बिरामी हुनुहुन्छ, अब राम्रै भएको भए त केही टेन्सन हुन्थेन। बिरामी हुनुहुन्छ, केही भयो कि भनेर डर लागिरहेछ।
तपाईँले के भन्नुहुन्छ? छोरी रोइराख्नु भएको छ।
के गर्ने अब, जस्तो भएको छ त रोनी भयो, के रोएर चाहिँ फाइदा छैन। यो पनि भइहाल्यो, रोएर चाहिँ फाइदै हुन्न, नरो।
अब तपाईँको मम्मीले यदि कहीँ बसेर यो भिडियो चाहिँ देखिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ मम्मीलाई यो भिडियोमा?
फर्केर आउनु भन्छु।
एकचोटि क्यामेरामा हेरेर भनिदिनुहोस्।
अब फर्केर आउनु, मलाई धेरै गाह्रो भएको छ तपाईँ बिना।
तपाईँको छोरी रोइराख्नु भएको छ। यदि तपाईँले यो भिडियो कतै देख्नु भएको खण्डमा छोरीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँलाई अनुरोध गर्न पनि चाहन्छौँ। र यदि कतै कसैले स्क्रिनमा नम्बर छ, फोन नम्बर पनि छ, फोटो पनि छ, कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु होला, हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। अब मनमा तपाईँको छोरा, उता छोराहरूले पनि थाहा पाइसक्नु भएको होला, होइन?
राति साल पाएँ, खोज्नुहोस्, राम्रोसँग खोज्नुहोस्, ल्याएर आउनुहोस् पापा, किन चाहिँ तपाईँले चाहिँ केयरलेस गर्नु भएन, यस्तो गर्नु भएन भनेर चाहिँ हामीले चाहिँ गाली गर्छ छोराहरूले। ल भइहाल्छ, उनीहरूले कोही टाढा टाढा सक्दैन, भइयो, हामीले केयरलेस गरिरहेको थियौँ, गरिरहेको कुन टाइम मोटर हिँडी चाहिँ हामीलाई थाहै भएन मैले गरेँ।
एउटा कुरो मलाई के लाग्यो भने तपाईँले जस्तो यहाँनिर घाम आउँदैन, घाम ताप्नको लागि चाहिँ अलिकति पर मन्दिर छ भन्नुभयो होइन, त्यहाँनिर कति बजेको समयमा जानुभएको थियो घाम ताप्न?
हामी 11 बजे।
दिउँसोको 11 बजे।
बिहान खाना खाइसकेपछि 11 बजीतिर गएको।
त्यस पश्चात अनि उहाँ हराउनु भयो, तपाईँ कतै दायाँ बायाँ जानुभएको थियो?
त्यसपछि बसिराख्यौँ, बसेर हामी त्यो घाम ताप्ने बस्यौँ। त्यसपछि बुवाले फ्रुटहरू के फलफुलहरू काटेर खुवाउनु भयो आमालाई। अनि त्यसपछि बुवा चाहिँ एकछिन यता चिया नास्ता खान्छु भनेर आउनुभएको थियो। हामी ड्युटी थियौँ नानी र म। अनि त्यसपछि 2 बजेर 15 यस्तै 19 कति मिनट मेरो फोन आएको थियो। अनि फोनमा एकछिन कुरा, अब नजिक बसेर कुरा गर्ने टेन्सन मान्नुहुन्छ भनेर अलिकति उता गएर फोनमा कुरा गरेको थिएँ। नानी हुनुहुन्थ्यो र त्यही भएर अलिकति उता गएर कुरा गरेँ। त्यही साइडमा उठ्ने बस्ने गरिराख्नु भएको थियो भन्नुहुन्थ्यो नानीले। अनि त्यो एक्कासी पछि भाउजू ना म माइजू त जानुभयो भनेपछि बल्ल गर्किँदै म दौडिँदै अगाडि आएँ, चोकसम्म आएँ, यताउता हेरेँ, यहाँको रुममा आएँ, रुममा आएर नि हेरेँ, देखेन। तर टोयलेटमा गएँ, टोयलेटमा जानुभएको भनेर त्यहाँ पनि देखेन। फेरि फर्केर जताकता चोक चोकमा हेरेँ, भेटेन। अनि तल क्याफेको दाइले भनेर फेरि स्कुटीमा जताकतै गल्ली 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 खोज्यौँ, कतै पनि भेटेन। त्यसपछि प्रहरीले फोन गरेर भने, अनि पछि फेरि निवेदन लेख्न गयौँ फोटोसहित। अनि